यस्तो गाह्रो पर्ने बेला चाहिँ कसैले हेल्प पनि नगर्दो रहेछ यार। म बिजोग परेँ गाइज यार। अनि उसलाई चाहिँ मैले जति उठ्छ बरु पैसा दिइदिन्छु नि त, मलाई हेल्प गरिदिनु न, म त नजाने, अह किन जानु भन्यो।
ला झ्याउ गरेर यार बाइकले त। आम्मामा। यस्तै हालत भएको थियो बिहान मेरोमा अझ। ए भाइ जाला जस्तो छैन। हट।
So hey guys, good morning everyone, welcome back to my new day new vlog. I hope कि तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा चाहिँ स्वागत छ। सो अनि हिजो अस्ति खुट्टा मर्केर चाहिँ आज चाहिँ अलिअलि हिँड्नु हुने भएको छ। सो देख्न सक्नुहुन्छ यस्तो भएको छ खुट्टा चाहिँ। अनि यत्तिको अहिले चाहिँ अलिअलि यस्तो टेक्नु, अहिले चाहिँ टेक्नु सक्ने भएको छ हल्का। अनि त्यही मेडिसिन, त्यही ब्यान्डेज, त्यही अब त्यो मुभहरू लगाएँ कन्टिन्यू भन्दा नि अब त्यो बिहान बेलुका यसो भनेको अनुसारले चाहिँ लगाएर चाहिँ अहिले अलिक ठिक भएको छ। यस्तो अलि यसरी टेक्नु हुने भएको छ अहिले चाहिँ। अनि अहिले चाहिँ म बाहिर निस्किनु लागेको, त्यहाँ मेरो बाइकमा चाहिँ अलिकति प्रब्लम आएछ। अनि त्यहाँ हिजो हेर्दाखेरि चाहिँ अब त्यो वायरमा हल्का प्रब्लम आएछ। अनि त्यो म तपाईँहरूलाई अहिले देखाउँछु त्यहाँ के भयो भन्दा हल्का प्रब्लम आएछ। अनि त्यही भएर चाहिँ अहिले म त्यहाँ वायर बनाउने ठाउँमा चाहिँ त्यहाँ उहाँ देखेछ सोह्रखुट्टेमा। अनि त्यहाँ एकदम राम्रो बनाउँछ, त्यो एउटा बुढा बाजे छ, अनि त्यो बुढा बाजे आफैले बनाउँछ, त्यहाँ चाहिँ वायरको एकदम राम्रो बनाउँछ। अनि त्यही भएर म त्यहाँ जानु लाग्यो। सो अहिले चाहिँ म यहाँ निस्किनु लागेको, अब निस्किन्छु। अनि ब्यान्डेज चाहिँ खोलिदिनुपर्छ, नत्र फेरि मलाई जुत्ता लाउनै गाह्रो हुन्छ होइन। मैले खोलिदिन्छु यसरी। अनि यो खोलिदिएर चाहिँ यस्तो हेर्नु नि, आमामा खोलिदिएर पछि अब यसलाई बाँधेर ल होस्, अब यसको काम सक्यो। अनि त्यही हो, अब म यहाँबाट निस्किन्छु। अनि फेरि यो बाँधेर जुत्ता लाउनु हुँदैन। अनि सो अब त्यहाँ गएर चाहिँ म देखाउँछु तपाईँहरूलाई बाइकमा के प्रब्लम आएको भनेर। र एकछिन चलाऊ भनेको थियो, त्यो चलाउँदा चलाउँदा चाहिँ त्यो डिस्प्लेमा चाहिँ वायरको प्रब्लम आएछ, डिस्प्ले अफ हुने त्यस्तै त्यस्तै त्यो अहिले म देखाउँछु। अनि सो अब यहाँबाट निस्किन लागेको, मैले खानासाना खाइसकेको छु। अब म त्यहाँ जान्छु, त्यहाँ गएर चाहिँ अब त्यो वायरहरूलाई देखाउँछु राम्रोसँग अब के कस्तो हो होइन। अनि अब चाहिँ काममा जानुपर्ने हुन्छ यार अबदेखि त। सो अलरेडी बाइक चाहिँ यहाँ छ। अनि बाइक चाहिँ के भयो भन्दा देख्न सक्नुहुन्छ यस्तो छ क्या, यस्तो भयो होइन। अनि यस्तो आउँछ, आउन चाहिँ यो देखाइहाल्यो, यो भनेको चाहिँ अब केही त्यो प्रब्लम देखाएको चेक गर्नु भनेर। अनि यसरी क्लच समातेपछि चाहिँ फेरि डिस्प्ले अन हुन्छ होइन। अनि ब्याट्री डाउन भएको छ, ब्याट्री पनि डाउन भएको छ। अनि यो गियरमा लगेपछि क्लच समाउँदा पनि डिस्प्ले नै अन हुँदैन क्या। अनि स्टार्टहरू केही हुँदैन, तनाव भएको छ। सो यसरी चाहिँ यो यसको वायरको प्रब्लम आएको छ। अनि त्यो हिजो चाहिँ भाइलाई एकछिन यसो उ गर न भन्दाखेरि चाहिँ त्यो प्रब्लम भएछ क्या, उसले एकछिन चलाउँदाखेरि नै सट्टै त्यो चलाउँदा चलाउँदा प्रब्लम आएछ। सो अब यसलाई चाहिँ म बनाउनु लाँदैछु। अब त्यहाँ सोह्रखुट्टे मैले देखेको छु, त्यो एउटा बाजे हुनुहुन्छ त्यहाँ चाहिँ एकदम राम्रो वायरको चाहिँ एकदम राम्रो काम गर्छ भनेर चाहिँ जुनै वर्कसपले पनि त्यहीँ ल्याउँछ क्या त्यो वायरको सम्बन्धी चाहिँ। अनि मैले पनि त्यो पहिला गएको थिएँ एक दुईचोटि, अनि म पनि त्यहीँ जान्छु। अनि यस्तो भएको छ प्रब्लम चाहिँ होइन, गियरमा चाहिँ डिस्प्ले नि अन हुँदैन, स्टार्ट पनि हुँदैन। सो त्यही भएर चाहिँ अब यसलाई चाहिँ म लान्छु, अब त्यहाँ हेरौँ के कस्तो हुन्छ है। अनि सर लगेपछि त्यहाँ आज गएर चाहिँ बनाएर लिएर आउनुपर्ने हुन्छ।
ब्याट्री पनि डाउन भएको छ क्यारे मेरो। यस्तो चाहिँ आउँछ, स्टार्टै हुँदैन। ब्याट्री पनि के हो त्यो, कता लाइन सर्ट भएको क्या मेरो। अनि लाइन सर्ट भएर चाहिँ त्यस्तो लाग्छ। अब दुई गियरमा लगाएर स्टार्ट गर्नुपर्छ यसरी ओह्रालो यसरी। गाह्रो छ गाह्रो। ऊ यतैबाट जानुपर्छ जस्तो। ऊ यताबाट पनि बाटो थियो नि कता, नयाँ बाटो जाउँ न त। ऊ त्यहाँबाट बाटो हो जस्तो लाग्थ्यो। यस्तो भएको क्या, के हो यसले पनि खुब धोका दिँदैछ आजभोलि यसले पनि। बाटो खतरा रहेछ यहाँ त, फेरि यताको बाटो त आउँदैन नि त, म उतैबाट जाने हो। अनि बाटो त यहाँबाट त यस्तो पो रहेछ त। राम्रै होला भनेको त, बाटो त खतम रहेछ यहाँबाट त। ए भाइ जाला जस्तो छैन, उताबाट चाहिँ आउनुपर्ने रहेछ। ए कस्तो खालको थर्ड क्लास बाटो रहेछ यार मास। अहिले चाहिँ म त्यहाँ अब सोह्रखुट्टे जाँदैछु। अब हेरौँ, अब त्यहाँ गएर चाहिँ वायरहरूलाई चाहिँ राम्रोसँग देखाउनु पर्ने हुन्छ। वायरिङहरूको चाहिँ कहाँ के प्रब्लमले गर्दा चाहिँ अब हुन त चलिरहेको हो होइन, चल्दा चल्दा एक्कासी त्यस्तो प्रब्लम आयो होइन, पुरै झ्यापै डिस्प्ले गएर चाहिँ त्यो आयो। अब खासमा के भएर हो, हुन त यताउता केही चलाएको त थिएन। त्यहाँ गएर पुरा खोलेर हेर्नुपर्ने हुन्छ, राम्रोसँग बनाउनु पर्ने हुन्छ। चल्नु त यतिको चलिरहेछ, बट अब गियरमा पनि ऊ हुँदैन, अनि ब्याट्री खाइरहेको क्या त्यो, अब कता सर्ट भएर के भएर हो है। अनि अब त्यहाँ गएर चाहिँ चट्टसँगले पुरा देखाउनु पर्ने छ। अनि हेरौँ, अब यो 2082 चाहिँ मेरो लागि एकदम ब्याड लक छ कि जस्तो लागिरहेछ यार। 2082 लाग्ने बित्तिकै अब हेर्नु न, एक त फ्ल्याट खुट्टा मर्क्यो, अनि खुट्टा मर्किँदा फेरि अब यता हेरेर फेरि बाइक यस्तो प्रब्लम आयो। साला यो 2082 मेरो लागि एकदम ब्याड लक पनि हुनसक्छ। सो I hope अब यस्तो चाहिँ नहोस् है, भगवान् अब साथ देऊ यार होइन, के गर्नु हामी जस्तोलाई साथ देऊ। गर्मी लास्ट छ आजभोलि चाहिँ देख्न सक्नुहुन्छ, यति धेरै गर्मी छ कि अब कुरै नगर्नुहोस् गर्मीको त। 30-35 डिग्री छ क्यारे। जस्तीतिर त यो नयाँ बजारको बाटो यति खतम थियो कि पुरा यो के बाइक चलाउनै झ्याउ लाग्ने थियो क्या उहाँदेखि यतासम्म त। अहिले चाहिँ यस्तो यो पिच गरेर यति दामी भएको छ कि सनन हेर्नु न एकदम चिल्लो होइन। हिजो अस्ति नै त आमा कम त झ्याउ लाउँथ्यो नि यो नयाँ बजारको बाटो, त्यो के खाल्टै खाल्टा खाल्टै खाल्टा धुलै धुलो, अनि खाल्टामा त त्यो बर्खातिर झन् त्यो पुरै पानी जम्मिने कि यो यस्तोतिर सानो सानो खाल्टा खाल्टा यस्तो गरे यस्तो गरे छलाउँदै हिँडाउनु पर्थ्यो पुरासँगले होइन, घाङटाङ घाङटाङ हुन्थ्यो। अहिले चाहिँ पिच गरेर यो नयाँ बजारको बाटो चाहिँ दामी भएको छ, देख्न सक्नुहुन्छ। अहिले यो नयाँ बजार सोह्रखुट्टेको बाटो चाहिँ अक्खा बनाएको छ अक्खा अहिले चाहिँ। जस अस्ति नै त आमामा कम त झ्याउ लाउँथ्यो यो बाटो आउने बित्तिकै मलाई त वाक्क लाग्थ्यो भनेको, यो बाटो त हिँड्नै नपरोस् जस्तो लाग्थ्यो भने, त्यस्तो के बाटै त्यो अब हुन्छ नि बाइक चलाउनुले यस्तो गाह्रो हुन्थ्यो कि। अहिले त पुरा पिच गरेर सम्म भएको छ। अब सोह्रखुट्टे त्यहाँबाट यता भित्र जानुपर्ने हुन्छ। म चाहिँ बाजे यो यसो हेरिदिनु पऱ्यो के भयो हो?
यो बाँकी चाहिँ लाइनै छ भाइ।
होइन यसो यो हेरिदिनु न, बुझिदिनु न के भएर भन्ने कुरा। यो गर्दा नि यो गियरमा हुँदाखेरि डिस्प्ले बल्दैन अनि स्टार्ट पनि हुँदैन होइन। अनि न्युट्रलमा लिएर आयो अनि क्लच समातेपछि डिस्प्ले बल्छ यसरी, स्टार्ट चाहिँ हुन्छ, स्टार्ट त हुन्छ, स्टार्ट त हुन्छ। यो चाहिँ भएको के भएको भन्ने कुरा हो क्या।
यसलाई खोल्नु पऱ्यो, यसलाई खोल्नु पऱ्यो भाइ।
ए अनि
यो एउटा यो पनि होइन।
सो यो बाइक चाहिँ यहाँ पनि भएन। यहाँको बाजेले भन्नुहुन्छ एकचोटि सोरुममा लगेर चेक गराऊ भन्नुहुन्छ, अरू सबै ठिकै छ, यसको प्रब्लम हुनसक्छ सोरुममा देखाऊ भन्नुहुन्छ। अब सोरुम मैले चिने छैन, लास्ट तनाव पो आइलाग्यो त यार बाइक लिएर। आमामा अब चाहिँ म त्यहाँ पहिला जहाँ मैले वर्कसपमा बाइकहरू बनाउँथ्यो म त्यहाँ गएर देखाउँछु, अनि त्यहाँ के भन्छ, अनि त्यसपछि चाहिँ भएन भने म सोरुममा लगेर देखाउनु पर्ला। बाइकले पनि लास्ट रुवाउनुला जस्तो छ यार। मा के भएको बाइक यार, लास्ट लास्ट झ्याउ गरेर यार बाइकले त। आम्मामा। यही हो, म चाहिँ बाइक त धकेल्दै धकेल्दै यहाँनिर आइपुग्यो। अब यहाँबाट चाहिँ यहाँनिर छ, अनि ऊ त्यो पठाउवाला रहेछ ऊ त्यहाँनिर ऊ, अनि त्योसँग चाहिँ बान्ने रहेछ। अनि उसलाई चाहिँ मैले यो हल्का बाइक तानिदिनु न, मेरो उहाँ वर्कसपसँग पुर्याउनु, म पैसा दिन्छु भनेको। म त नजाने, अह किन जानु भन्यो। यस्तो गाह्रो पर्ने बेला चाहिँ कसैले हेल्प पनि नगर्दो रहेछ यार। सो गाइस देख्नुभयो ऊ त्यहाँनिर रहेछ। अनि उसलाई चाहिँ मैले जति उठ्छ बरु पैसा दिइदिन्छु नि त मलाई हेल्प गरिदिनु न, मेरो ब्याट्री डाउन भयो भनेको, मानेन। सो म बिजोग परेँ गाइस यार, यो बाइकले लास्ट तनाव दियो मलाई। ब्याट्री डाउन पुरै डाउन भएको छ, अब स्टार्टै हुँदैन क्या, कसरी पुर्याउने त मैले उहाँसम्म, सोरुममा लैजा भनेको छ।
लास्ट तनाव बनाएँ यार। सो अब बिस्तारै बिस्तारै धकेल्दै लान्छु। मान्छेहरू लास्ट स्वार्थी हुँदो रहेछ यार। म चाहिँ मा परेकोलाई गर्थ्यो, तर यहाँ मलाई यस्तो परेको बेला तानिदिनु, त्यहाँ तान्ने नि रहेछ क्या त्योसँग चाहिँ। अनि तानिदिनु न भनेको तान्न नि मानेन, ऊ त्योसँग रहेछ तर गइगयो। लास्ट गाह्रो पऱ्यो। अब हेरौँ यत्तिकै धकेल्दै धकेल्दै जान्छु म। बाइक चाहिँ अहिले यहाँनिर लिएर आएको, यहाँ जहाँ पहिला मैले बाइकहरू बनाउँथेँ त्यही वर्कसपमा। अनि बाइकको काम यहाँ हुँदैछ। यहाँ चाहिँ अहिले पुरै एउटा एउटा यहाँ आएर दाइले यहाँ केलाउँदै हुनुहुन्छ मजासँगले। त्यहाँनिर चाहिँ बनेन, त्यो बाजेले चाहिँ त्यहाँ हुँदैन, सोरुममा लिएर जानु भन्दै थियो। अब सोरुममा त कहाँ लाने, बन्नु त बन्नै पर्ने हो होइन साउबा।
अब बनिसक्यो क्या, बनिसक्यो, यत्रो बनिसक्यो होइन।
यहाँ हाम्रो यहाँ गाडीको साउबा, गाडी उहाँ छ हाम्रो साउको, फेरि गाडी देखाइदिउँ न यहाँ। आमामा टिलिक्कै बनाइराखेको छ गाडी चाहिँ चट्ट। तपाईँहरूलाई पनि यति कहीँ जाँदा केही चाहियो भने चट्ट सम्पर्क गर्नु होला। काठमाडौँ भ्यालीमा हुनुहुन्छ भने चाहिँ यसो कोठा सोठा सार्नु, गाडी सारी सामान सामान यताउता बोक्नुलाई साउजी यहीँ हुनुहुन्छ, डम्म पेट हालेर बस्नु भएको छ।
एकछिन स्टार्ट गर्नु, त्यो सकिन्जेलसम्म।
सो त्यही हो गाइस, अब यहाँ बाइक बनाउँदैछौँ हामी चाहिँ। अब हेरौँ अहिले एकछिनमा। बिहान त एकचोटि गाँडै फाटेको थियो मेरो, धकेल्दा धकेल्दा माकुडी।
होइन, स्टार्ट गर्नु, बाइकलाई स्टार्ट गर्नु।
सो अलराइट गाइस, अहिले चाहिँ बाइक एकदम फिट एन्ड फाइन भइसकेको छ, चट्ट अब निक्लेर जानुपर्ने हुन्छ। सो देख्न सक्नुहुन्छ यहाँ चट्ट अहिले चाहिँ A1 पहिलाकै अवस्थामा आइसकेको छ। यता लाँदा पनि जता लाँदा पनि चट्टै यस्तो गरेर अहिले चाहिँ वान ट्याप स्टार्ट हुनु भइसक्यो। सो ठिक छ, अहिले चाहिँ ठिक भइसकेको छ बाइक एकदम फिट एन्ड फाइन। सो धन्यवाद, यहाँ साउजी हुनुहुन्छ होइन। जस त्यहाँ नभएको चाहिँ मलाई चाहिँ त्यहाँ के भनेको थियो भने तपाईँले सोरुममै लानु, सोरुमकै सर्भिस सेन्टरमा लानु अनि त्यहाँ गएर हेरिदिन्छ भनेको थियो। तर मलाई चाहिँ त्यहाँ जानु मन लागेन। यहाँ चट्ट एकचोटि काकालाई फोन गरेको थियो, अनि काकाले लिएर आउनु न भनेर चाहिँ चट्ट यहाँ लिएर आएँ। यहीँ आएपछि यसको समाधान यहीँ भयो। चाहिँ यहाँको विशेषता भनेको चाहिँ सानो सानो कुरालाई पनि चट्टसँगले चाहिँ आनन्दले हेरिदिनुहुन्छ क्या। अनि त्यही भएर चाहिँ म चाहिँ यहीँ आउने गर्छु। यदि तपाईँहरू पनि कोही नजिक हुनुहुन्छ भने चाहिँ चट्ट बानेश्वरमा आउनु होला। पुरानो बानेश्वरको चट्ट सिनामङ्गल जाने ओह्रालोनिर होइन, भीमसेन गोला चट्ट यहाँनिर चाहिँ राम्रो बनाउँछ। अनि त्यही भएर म चाहिँ जानै पुग्छु। हुन त म यहाँबाट कति किलोमिटर होला होला यहाँबाट म 15-16 किलोमिटरै टाढा बस्छु, तर पनि म चाहिँ यतैतिर आउँछु जहिले पनि।
म पनि भक्तपुरबाट आएको है सर, भक्तपुरबाट आएको हो।
ल यहाँ हेर्नुहोस्, यहाँको ग्राहक भनेको चाहिँ नजिक नजिकको हुँदैन। यहाँ उहाँ सर भक्तपुरदेखि हुनुहुन्छ, अब म भनेको चाहिँ उहाँ कता जरङ्खुदेखि। अनि त्यही हो जस यहाँ।
सर्भिस ठुलो कुरा हो नि त।
तपाईँलाई कस्तो लाग्छ यहाँको सर्भिस भन्नुहोस् ल।
मलाई त राम्रो लागेर म भक्तपुरदेखि आउँदैछु, हेर्नुहोस्।
अहिले चाहिँ म अब घर जाँदैछु। सो त्यही हो, अब बाइक साइक बनाइयो होइन, त्यही हो। अब अलिअलि गाजङ गुजुङ भएको थियो। अब त्यहाँ बाजेले चाहिँ भन्थ्यो सोरुममा लैजाऊ भन्थ्यो, सोरुममा लगेको भए त अब के के हुन्थ्यो होइन, कहाँ। अनि त्यहीँ बनाइयो जे होस् त्यो यही हो। अब चाहिँ घर जाँदैछु म। यस्तै हालत भएको थियो बिहान मेरोमा, अझ झन् यहाँ त धकल्ने रहेछ माकुरी। मेरो त मा एक्लैले ठेलेर यार मा लिएर आएको नि। फेरि पठाउवालाहरूले नि मान्छेहरूलाई आपत पर्ने बेलामा नहेर्दो रहेछ क्या। उसलाई अझ मैले झन् पैसै दिन्छु कति लाग्छ होइन, तानिदिनु न भने उसको चाहिँ तान्ने रहेछ नि, त्यो बाँध्ने रहेछ नि, बाँध्ने हुन्छ नि हो त्यो रहेछ। अनि म बरु पैसै दिन्छु तपाईँलाई, अलिकति तानिदिनु नि त्यहीँसम्म हो भने समथिङ त्यही 2 किलोमिटर थियो होला, कति लाग्छ बरु म दिइदिन्छु भन्दा पनि नमानेको यार। के जान्थ्यो त हो त्यहाँ यहाँसम्म त्यही तानिदिनु न। मान्छेहरू यस्तो हुँदो रहेछ कि होइन, सेल्फिस के सेल्फिस। अब आफू त त्यस्तो छैन तर पनि अरू मान्छेहरू चाहिँ त्यस्तो हुँदो रहेछ है त। पैसै दिन्छु भन्दा पनि त्यस्तो गाह्रो। अब के नभने टट्टिनपुर घाम लागिरहेको थियो नि त, अनि त्यस्तो टट्टिनपुर घाम लागेको अनि गर्मी एक त होइन, अनि यस्तो बाइक धकेल्नु पर्दा त लास्ट गाह्रो भइरहेको थियो। अनि उसलाई चाहिँ ए त्यो धकेल्नुभन्दा बरु पैसा तानिदेऊ न, मैले यत्तिकै हेल्प पनि मागेँ होइन, पैसै दिन्छु भन्दा पनि त्यो ब्रदर चाहिँ मानेन होइन, पठाउवालै रहेछ, किनभने उसको पनि मिहिनेत लाग्छ होइन, ऊ पनि कमाउने मान्छे हो। अब म पनि जस्तै पठाउै गर्ने बेलामा त अनि ऊ पनि कमाउने नै हो, उसलाई त्यसै भन्दा त बरु पैसा कति लाग्छ दिन्छु तानिदिनु न ब्रदर भनेको मानेन, अह म त जाँदिनँ त्यता त नजाने भन्यो होइन। त्यस्तै हो, मान्छेहरूलाई परेको बेला चाहिँ सहयोग नगर्दो रहेछ होइन, त्यस्तै हो। ठिकै छ, केही छैन। तर पनि मैले चाहिँ धकेल्दै धकेल्दै लिएर आएँ, धकेल्दै धकेल्दै ल्याएर चाहिँ अनि किनभने त्यतिखेर फेरि मेरो गोप्रो पनि ब्याट्री स्याट्री सकेको थियो, अनि धकेल्दै धकेल्दै ल्याएर चाहिँ वर्कसपमा त्यहाँ दाइ चिनेको वर्कसपमा चट्ट उसले चाहिँ पुरै तार सार खोलेर यताउता हेरिदियो। अनि ल ठिक छ भनेर एकैछिनमा भइ पनि हाल्यो। त्यो कतातिर एउटा अर्थिङले चाहिँ अलि अर्थिङ पुगेको रहेनछ त्यही भन्दै थियो, अनि भइहाल्यो एकैछिनमा। सो ठिकै छ गाइज, घर जाँदैछु। आजको भिडियो यति नै। तपाईँहरूलाई के कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ लाइक सेयर कमेन्ट गर्नु होला र सब्सक्राइब गर्नु नबिर्सिदिनु। सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। ओके बाई बाई गाइज, आउनेवाला नेक्स्ट भ्लगमा भेटौँला। Bye bye, take care.